गरौँ भगवती कालीको पुरा हुन्छ यो मनले आँटेर सोचेको। श्रद्धालु भक्तजन यतातत्र सर्वत्र रहनुभएको छ, विश्वभरमा रहनुभएको छ। तपाईँ जय होस् टेलिभिजन हेर्नुभएको छ। नयाँ प्रस्तुतिको कार्यक्रममा आइसकेको छु म हरि बोहरा। सर्वप्रथम सबैको रक्षा गर, कल्याण गर, आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, हर कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना भगवती कालीसँग नित्य पूजा गर्दा पनि सन्ध्याकालमा दियो बाल्दा पनि यो कामना गर्दछु। श्रद्धालु भक्तजन जहाँ रहनुभएको छ, जुन ठाउँमा रहनुभएको छ, पक्कै आराम सकुशल रहनुभएको छ, विशेष आशावादी छु। र आजको भिडियो अति महत्त्वपूर्ण भिडियो लिएर तपाईँ सामु आइसकेको छु। जुन भिडियो आजको भिडियोले गर्दाखेरि अब यो 2081 साल यानि कि असार महिनाको 22 गतेबाट असार महिनाको 30 गतेसम्म पावन अवसरको बेलामा के गर्ने, कुन काम गर्ने, कुन काम गर्नै हुँदैन र यो नवदुर्गा देवी भगवतीको गुप्त नवरात्रको पावन अवसरमा असारको 22 गतेबाट असारको 30 गतेसम्म यो काम गर्न हुन्छ। यो काम भुलेर पनि गर्न हुँदैन। जुन काम गर्नाले तपाईँको ठुलो उन्नति प्रगति हुन्छ, जुन काम गर्नाले जिन्दगीभर दुःख पाइन्छ, यो विषयवस्तुमा केन्द्रित रहन्छु। अब लागि विषयवस्तुमा। कार्यक्रमको हामी नजिक नजिक आइसकेका छौँ र विशेष हामी कार्यक्रमको पूर्ण तहमा पनि छौँ। श्रद्धालु भक्तजन, अब 22 गतेबाट देवी भगवतीको विशेष पर्व, घरमा सुख शान्ति समृद्धिका निमित्त चोखो दियो बाल्ने र मैले अघिल्लो भिडियोमा भनिसकेको छु, चोखो दियो बाल्ने, दियोको स्थापनाको लागि पूर्ण अब तयारीमा हुने, स्थापनाका विधि विधानता नियमहरू के के हुन् मैले जय होस् टेलिभिजनबाट प्रष्ट पारिसकेको छु। श्रद्धालु भक्तजन, अब कुराकानी गरौँ कि 22 गतेबाट जुन 30 गतेसम्म यो पावन अवसरमा नम्बर 1 मा पवित्र शुद्धतामा घर पवित्र बनाउने, शुद्धतामा रहने, आफू पनि ब्रह्मचारीमा रहने, बिहान बेलुका घरमा बत्ती बाल्ने, देवी देवताको नाममा बत्ती बाल्ने। यो बेलामा घरमा तपाईँका चाहिँ गुरुदेवहरूले दिएका कुनै जस्तै दियोहरू भए, यो बेलामा हामी नवदुर्गा देवी भगवतीको यो पावन अवसरमा सबैलाई भद्रकाली मन्दिरमा मन्त्र सिद्धि गरेर कालीको नाममा बत्ती बाल्नका लागि त्यहाँ दियोको पनि व्यवस्था हुनेछ। दियोको लागि नाम टिपाउनु पर्ने हुनेछ। र श्रद्धालु भक्तजन, यो अवधिमा जसको दाँत किराले खाएको छ त्यसको लागि हामी निःशुल्क औषधि दिनेछौँ। जसको दाँत श्रृङ्ग गर्छ, जसको दाँत झमझम गर्छ, हैन, जसको दाँत श्रृङ्ग गर्छ, दुख्छ अनि तपाईँको चाहिँ रगत आउँछ, यी दाँत सम्बन्धी विभिन्न समस्याको लागि एउटा मञ्जन, किनकि तपाईँले चाहिँ दाँत मल्नका लागि किराले यति दाँत खाएको छ भने त्यो दाँतको सोही ठाउँमा लगाउनका लागि औषधि पनि हामी यो 22 गतेको भन्दा उता जुन 26 गतेबाट 31 गतेसम्मको कार्यक्रममा निःशुल्क दिनेछौँ। त्यसका लागि त भिडियो धेरैभन्दा धेरै सेयर गर्नुपर्ने छ। नागरिकताको एक प्रति फोटोकपी, दुईवटा पासपोर्ट साइजको फोटो अनिवार्य लिएर आउनुहोला। सज्जनबिन, यहाँनिर कुरो कहाँ बुझ्न पर्यो भन्दाखेरि जुन तपाईँ माता बन्नुभएको छ, जुन भद्रकालीको दियो लानका लागि नाम टिपाउनु होला र दियो लगिसकेपछि भगवानको नाममा आफूले साधना विधि विधानता गर्नुहोला। यो 22 गतेदेखि 30 गतेको अवधिसम्म गुरुसँग मन्त्र लिने, मन्त्र सिद्धि गर्ने यो पावन अवसर हो। यो बेलामा तपाईँको घरमा चाहिँ देवीको नाममा राम्रा राम्रा कुराहरू, कपडाहरू किन्ने अथवा काहीँ गाईको घिउहरू किन्ने, यो बेलामा मह किन्ने, त्यसलाई फुकेर राख्दा बिगारको औषधिमा प्रयोग हुन्छ। यो बेलामा कागती किनेर राख्ने घरमा, अनि आइतबार मङ्गलबार नचलेको पसलको लागि पनि व्यवस्था गर्न मिल्छ। यो बेलामा तपाईँले चाहिँ निर्मसी घरमा राख्ने बिगारको औषधिको प्रयोग हुन्छ। नवरात्रमा राखेको अति महत्त्वपूर्ण हुन्छ। यो बेलामा दुम्सीको काँडा राख्ने अति कार्यमा सफलता प्राप्त हुन्छ। यो अवधिमा सर्वको काँजुली घरमा राख्ने अति पवित्र हुन्छ। यो अवधिभित्रमा हजुरले कुनै ठाउँमा जाँदाखेरि भेट्नुभयो भने भेडीको ओरिजिनल घिउलाई ल्याएर राख्नुभयो, बिगारको मन्त्रमा प्रयोग गर्नुभयो भने अति राम्रो, उत्तम, पवित्र हुन्छ। र यो अवधिभित्रमा लोकल जहाँ मह पाइन्छ, जहाँ गाईको घिउ गाउँको पाइन्छ, त्यो घिउ ल्याएर राखेर नवदुर्गाको पक्षमा राखेर अघि पछि पूर्णिमा पञ्चमीमा कुल देवतालाई देवीलाई धोप हाल्दाखेरि, बत्ती बाल्दाखेरि 21 कुल पातर छन्। श्रद्धालु भक्तजन, अब यो अवधिभित्रमा लागु लगनको मन्त्र सिक्नु अति राम्रो मानिन्छ। दिन दशा ग्रहको पूजापाठ गर्न सिक्नु अति राम्रो मानिन्छ। रुद्राक्षको माला जप गर्नु अति राम्रो मानिन्छ। सौभाग्यका सामान किनेर देवी भगवतीलाई चढाउने अति राम्रो मानिन्छ। यो अवधिभित्रमा तपाईँले घरमा कुनै न कुनै नयाँ चिज ल्याउनु, जस्तै त्यो चिज सधैँभरिका लागि होस्।
यानि कि शुभको काम गर्दै हुनुहुन्छ, सुन किन्दै हुनुहुन्छ, यो बेलामा किन्दा अति राम्रो मानिन्छ। र कुनै चाँदीका पात्रहरू किन्दै हुनुहुन्छ, घन्टी किन्दै हुनुहुन्छ, शङ्ख किन्दै हुनुहुन्छ, जुन समय पनि किन्दाखेरि त्यो समयलाई हेरेर किनौँ र त्यो पर्वको बेलामा किन्नु भने त्यसलाई अति राम्रो उत्तम मानिन्छ। यो बेलामा जग्गा बैना गर्नु, जग्गा किन्नु, हैन, ठेक्कापट्टाको काम गर्नु, नयाँ पसलको सुरुवात गर्नु अथवा विदेशको यात्राको लागि तपाईँको अप्लाई गर्नु, विदेशको लागि कार्यमा बाधा छ, अपरोध छ भने यसको लागि देवीसँग प्रार्थना गर्ने, यो काम गर्नु अति राम्रो। कार्यमा बाधा छ, ग्रहको स्वस्ति शान्ति, होम हवन, रुद्री पूजा, यस्ता यस्ता काम गर्नु अति राम्रो मानिन्छ। देवीको मन्दिरको दर्शन, हैन, विभिन्न देवीको मन्दिरको दर्शन गर्नु, देवीको उपासना, देवीको उपासना गर्नु र गुरुदेवले दिएको मन्त्र रुद्राक्षको मालामा जप गर्नु, आफ्नो मन्त्रलाई तपाईँको साधना गर्नु अति राम्रो मानिन्छ। 2081 साल यानि कि असार महिनाको तपाईँको 22 गतेबाट जुन दिन रहेको छ असार महिनाको 30 गतेसम्म यो अवधिभित्रमा साधु सन्दा बाहुन जातिहरूलाई केही हजुरले खाना दिनु, आफूले सकेको सहयोग गर्नु। अब के दान गर्ने? दही दान गर्दा अति राम्रो, पानी दान गर्दाखेरि अति राम्रो, कपडा दान गर्दाखेरि अति राम्रो, छाता दान गर्दाखेरि अति राम्रो। यो बेलामा ग्रह दशा कमजोर अवस्थामा छ भने कुनै पनि तपाईँको चिनी दान गर्दाखेरि अति राम्रो। यी यस्ता यस्ता चिज कुनै पनि मन्दिरमा लगेर आफ्नो व्रत समापनका निमित्त मेरो कार्य सफल होस् भनेर चाहिँ कुनै भगवानप्रति लगेर अथवा कुनै भगवानको नाममा मन्दिरमा लगेर दिनुभयो भने तपाईँको कार्यमा ठुलो सफलता, उन्नति, प्रगति, सोचे आँटेको चिताएको कुरा पुग्छ। अब देवी भगवतीलाई सौभाग्य सामान चढाउने, फुल, अक्षता, धूप, नैवेद्य जटनरी चढाउने, अर्पण गर्ने, सयपत्री फुलको माला भगवती कालीलाई लगाइदिने, मेरा सारा कार्यमा सफल होस् भन्ने। घरमा बाबु नानी सबै सुत्ने ठाउँमा चाहिँ 22 गतेबाट चाहिँ हजुरले धूप बालेर सर घुमाइदिने। 22 गते शनिबार छ, आइरहेको फेरि मङ्गलबार पनि चोटा कोठामा कुलको पूजा कोठाभन्दा बाहेक जहाँसुकै धूप बालेर घुमाइदिने, मेरो घरमा शान्ति होस् भन्ने।